नमस्कार, म कृष्ण जोशी। तनहुँ प्रहरीमा बयान दिनका लागि नेपाल पुलिसलाई जुन अनुसन्धानको क्रममा मद्दत पुर्याउनका लागि म तनहुँ प्रहरीमा जाँदैछु र नेपालको सम्मानित अदालतलाई पनि मेरा बयानले केही हेल्प होस् भन्ने तरिकाले म तनहुँ जाँदैछु। विगत केही दिन यता पल शाह प्रकरण जुन यो भइरहेको छ, यसमा केही मद्दत पुगोस् भनेर आफूले जानेका बुझेका कुराहरू प्रहरी समक्ष भन्न बयान दिन म आज तनहुँ प्रहरीमा जाँदैछु। नमस्ते।
नमस्कार दर्शकहरू, रातो पर्दा टिभीमा स्वागत छ। म प्रेम पुनको तर्फबाट। पल शाहका म्यानेजर भनिएका कृष्ण जोशीले प्रहरी समक्ष आत्मसमर्पण गरेका छन्। उनले आज प्रहरी समक्ष कानुनलाई सघाउने भन्दै आत्मसमर्पण गरेको भिडियो यति बेला सार्वजनिक भइसकेको छ। उसो त मेन स्ट्रिम भनिएका मिडियाहरूले यसलाई पक्राउ भनेर समाचार सम्प्रेषण गरिरहेका छन्, तर यो पक्राउ नभएर उनले कानुनलाई सघाउने भन्दै आफै आत्मसमर्पण गरेको भिडियो यति बेला सार्वजनिक भएको छ। साथै उनी आत्मसमर्पण गर्न जिल्ला प्रहरी कार्यालय तनहुँमा जाँदै गरेको दृश्य पनि हामीले तपाईँलाई देखाइरहेका छौँ, जहाँ उनी एउटा गाडीबाट ओर्लिएका छन् र गाडीबाट ओर्लिसकेर उनी जिल्ला प्रहरी कार्यालयको तनहुँमा आफै आत्मसमर्पण गर्दै गरेको त्यो भिडियो सामग्री यति बेला सोसियल मिडियामा पनि भाइरल भइरहेको छ। साथै यति बेला हामीलाई अर्को एउटा भिडियो प्राप्त भएको छ, जसमा उनले प्रहरी कार्यालयमा म जाँदैछु र मैले आत्मसमर्पण गर्दैछु र कानुनलाई सघाउँदैछु भनेको भिडियो यति बेला हामीलाई प्राप्त भएको छ र त्यो भिडियो पनि यति बेला हामी तपाईँलाई देखाउन चाहन्छौँ।
नमस्कार, म कृष्ण जोशी। तनहुँ प्रहरीमा बयान दिनका लागि नेपाल पुलिसलाई जुन अनुसन्धानको क्रममा मद्दत पुर्याउनका लागि म तनहुँ प्रहरीमा जाँदैछु र नेपालको सम्मानित अदालतलाई पनि मेरा बयानले केही हेल्प होस् भन्ने तरिकाले म तनहुँ जाँदैछु। विगत केही दिन यता पल शाह प्रकरण जुन यो भइरहेको छ, यसमा केही मद्दत पुगोस् भनेर आफूले जानेका बुझेका कुराहरू प्रहरी समक्ष भन्न बयान दिन म आज तनहुँ प्रहरीमा जाँदैछु। नमस्ते।
पल शाहका म्यानेजर कृष्ण जोशीलाई 7 दिनको म्याद थप गरेको छ र घटनामा प्रमाण नष्ट गर्ने प्रयास गरेको, नाबालिगलाई हत्यासम्मको धम्की दिएको र करणीका लागि नाबालिगलाई फकाउने र प्रबन्धमा संलग्न देखिएको जस्ता विभिन्न किसिमका आरोपहरू लगाएको छ। साथै अर्को आरोप के पनि लगाइएको छ भने मिडियामा अन्तर्वार्ता दिएर प्रहरीको अनुसन्धानलाई चाहिँ प्रभावित पार्न खोजेको भन्ने एउटा अर्को आरोप पनि कृष्ण जोशीलाई लगाइएको छ। र यति बेला मेन स्ट्रिम भनिएका विभिन्न मिडियाहरूले कुरालाई चाहिँ पक्राउ भनेर खबर सम्प्रेषण गरिरहेका छन्, तर उनी पक्राउ नपरेर उनी आफै आत्मसमर्पण गर्न त्यहाँ पुगेको हामीले भिडियोबाट पनि थाहा पाउन सक्छौँ। र पल शाहका म्यानेजरलाई शाहसँग जोडिएको घटनामा मतियारको भूमिका खेलेको आरोप लगाइएको छ। जिल्ला प्रहरी कार्यालय तनहुँमा 11 फागुनमा एक गायिकाले पल शाह विरुद्ध जबरजस्ती करणीको मुद्दा दर्ता गरेकी थिइन् र त्यसपछि पक्राउ पुर्जी लगतै पल शाहलाई खोजी गरिएको थियो र उनी पनि आत्मसमर्पण गरेका थिए। त्यसपछि भने पल शाहका म्यानेजर फरार रहेका थिए र अन्ततः उनी प्रहरीको हिरासतमा पुगेका छन् र उनलाई 7 दिनको म्याद थप गरिएको छ। जबसम्म पल शाह हिरासतमा बस्नेछन् अथवा उनलाई अदालतमा पेश गरिने छैन तबसम्म कृष्ण जोशी पनि हिरासतमा बस्ने लगभग पक्कापक्की भएको छ।
कृष्णजी चाहिँ हाम्रो जानुभयोमा चाहिँ
नमस्कार, म कृष्ण जोशी। तनहुँ प्रहरीमा बयान दिनका लागि नेपाल पुलिसलाई जुन अनुसन्धानको क्रममा मद्दत पुर्याउनका लागि म तनहुँ प्रहरीमा जाँदैछु र नेपालको सम्मानित अदालतलाई पनि मेरा बयानले केही हेल्प होस् भन्ने तरिकाले म तनहुँ जाँदैछु।
विगत केही दिन यता पल्सा प्रकरण जुन यो भइरहेको छ, यसमा केही मद्दत पुगोस् भनेर आफूले जानेका बुझेका कुराहरू प्रहरी समक्ष भन्न, बयान दिन म आज तनहुँ प्रहरीमा जाँदैछु। नमस्ते।
कृष्णजी चाहिँ हाम्रो जानुभयो उहाँ चाहिँ। कृष्णजी चाहिँ हाम्रो जानुभयो उहाँ चाहिँ।
नमस्कार, म कृष्ण जोशी। तनहुँ प्रहरीमा बयान दिनका लागि नेपाल पुलिसलाई जुन अनुसन्धानको क्रममा मद्दत पुर्याउनका लागि म तनहुँ प्रहरीमा जाँदैछु र नेपालको सम्मानित अदालतलाई पनि मेरा बयानले केही हेल्प होस् भन्ने तरिकाले म तनहुँ जाँदैछु। विगत केही दिन यता पल्सा प्रकरण जुन यो भइरहेको छ, यसमा केही मद्दत पुगोस् भनेर आफूले जानेका बुझेका कुराहरू प्रहरी समक्ष भन्न, बयान दिन म आज तनहुँ प्रहरीमा जाँदैछु। नमस्ते।
कृष्णजी चाहिँ हाम्रो जानुभयो उहाँ चाहिँ। कृष्णजी चाहिँ हाम्रो जानुभयो उहाँ चाहिँ।
नमस्कार, म कृष्ण जोशी। तनहुँ प्रहरीमा बयान दिनका लागि नेपाल पुलिसलाई जुन अनुसन्धानको क्रममा मद्दत पुर्याउनका लागि म तनहुँ प्रहरीमा जाँदैछु र नेपालको सम्मानित अदालतलाई पनि मेरा बयानले केही हेल्प होस् भन्ने तरिकाले म तनहुँ जाँदैछु। विगत केही दिन यता पल्सा प्रकरण जुन यो भइरहेको छ, यसमा केही मद्दत पुगोस् भनेर आफूले जानेका बुझेका कुराहरू प्रहरी समक्ष भन्न, बयान दिन म आज तनहुँ प्रहरीमा जाँदैछु। नमस्ते। नमस्कार, म कृष्ण जोशी। तनहुँ प्रहरीमा बयान दिनका लागि नेपाल पुलिसलाई जुन अनुसन्धानको क्रममा मद्दत पुर्याउनका लागि म तनहुँ प्रहरीमा जाँदैछु र नेपालको सम्मानित अदालतलाई पनि मेरा बयानले केही हेल्प होस् भन्ने तरिकाले म तनहुँ जाँदैछु। विगत केही दिन यता पल्सा प्रकरण जुन यो भइरहेको छ, यसमा केही मद्दत पुगोस् भनेर आफूले जानेका बुझेका कुराहरू प्रहरी समक्ष भन्न, बयान दिन म आज तनहुँ प्रहरीमा जाँदैछु। नमस्ते।